काठमाडौँमा ब्रेकफास्टको कुरा गर्दा सबैजना क्याफे र बेकरीतिर जान्छ, तर आज हामी खोज्दैछौँ असली लोकल ब्रेकफास्ट। आजको फुड हन्ट हुँदैछ स्वयम्भूमा, जहाँ नेपालीहरूले बिहान बिहान खाने मिठा मिठा खाजाहरू ट्राई गर्नेछौँ। नेवारी ग्वारामारीदेखि सेलरोटी, मालपा, चना, आलुदम, फुरन्दाना, समोसा र तातो चियासम्म आज हामी टेस्ट गरेर हेर्नेछौँ कुन आइटम सबैभन्दा दामी र पैसा वसुल छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आजको ब्रेकफास्ट हन्ट एकदम लोकल, अथेन्टिक र स्वादिलो हुन लागेको छ। Hello, good morning guys. So आज हामी आइसकेको छौँ स्वयम्भूमा। अनि त्यसपछि स्वयम्भूमा आज हामी नेपालीले खाने लोकल ब्रेकफास्टहरू ट्राई गर्नेछौँ होइन। त्यसपछि कोही कस्तो छ भन्ने कुरा हामी त्यो पनि देखाउनेछौँ। हामी चाहिँ कता यो स्वयम्भूको यतापट्टि होइन, यो उतापट्टि अगाडि सो तल्लोपट्टि छ।
स्वयम्भूको तल्लोपट्टि, हामी तल्लोपट्टि छौँ, अपोजिटपट्टि।
अनि त्यसपछि आज हामी चाहिँ लोकल ब्रेकफास्ट क्या नेपालीहरूले के खान्छ त भनेर होइन, नेपालीहरू भन्ने हामी पनि नेपाली नै पऱ्यो, बट भन्नाले चाहिँ लोकल ब्रेकफास्टहरू के खान्छ भन्ने कुरा चाहिँ जस्तै सेलरोटी, मालपा, पुरी, गलमरी, के के समथिङ त्यस्तैहरू चाहिँ आज हामी देखाउँदैछौँ। सो कस्तो लाग्छ भिडियो लास्टसम्म हेरिदिनु होला है त। ल अब चलिदिउँ के कस्तो छ भन्ने कुरा चाहिँ ट्राई गर्नको लागि।
ल जाउँ, ल जानुपर्छ।
गोलमारी पनि पाक्छ कि तपाईँहरूको? ए
समोसा, मालपुवा, सेल, के पुरी, रेरी, फुरन्दाना, निम्की।
सो वेल हामी चाहिँ फर्स्ट लोकेसनमा आइसक्यौँ होइन। अनि फर्स्ट लोकेसनमा चाहिँ अब हामीले यहाँनिर चाहिँ मालपा देखिरहेको छौँ, त्यसपछि समोसा देखिरहेको छौँ, अनि फुरनदानाहरू रहेछ, पकौडाहरू रहेछ। सो हामी let's try गर्छौँ। अब केबाट ट्राई गर्नु त? समोसाबाट?
समोसाबाटै गरौँ।
समोसा दिनु त तिनवटा।
समोसा यो चाहिँ बहिनी भाइको बेस्ट हो समोसा चाहिँ।
भएन ल ल समोसा ल हानिदिउँ ल।
ल ठिकै छ।
फिलिङ चाहिँ भित्र आलु मजाको अनि बाहिर चाहिँ क्रिस्पिनेस होइन,
अँ क्रिस्पी नै छ त्यो बहिनी भाइको अर्थमा। यस मिठो रहेछ भित्र आलु। ल अब समोसा यो फुलन्दाना चाख्दैछ। प्याकेटको भन्दा यो कस्तो हुँदो रहेछ हौ, मिठो छ।
फ्रेस फ्रेस होइन।
फ्रेस भनेको फ्रेसै हुन्छ नि र त्यो प्याकेटको भन्दा मिठो छ क्या।
योसँग चाहिँ अर्को चिज चाहिन्छ।
के चिज?
के
समझ रहे हो?
ल
यसको दिने त्यही हो, तर मिठो छ यार। त्यो के अरे जुन प्याकेटको हो नि, प्याकेट भन्दा चाहिँ मिठो छ किन फ्रेस छ नि त यो, फ्रेस त्यो भएर होला।
फ्रेस हो नि त दाइ,
गरममा खानु।
फ्रेस फ्रेस पुरन्दाना होइन। पुरन्दानामा चाहिँ सब मिक्स हुन्छ होइन, बिटन राइसदेखि लिएर पिनटहरूदेखि लिएर दालमोटहरू अनि समथिङ यो के चिप्सहरू सबै मिक्स हुन्छ नि त। सो मिठो छ,
तर प्याकेटको भन्दा चाहिँ के यो मिठो क्या।
क्रिस्पिनेस छ मजाको।
तर नुन चर्को फेरि प्याकेटको त नुन चर्को छैन।
भनेपछि पुरन्दाना नै खाँदो रहेछ बिहान बिहानै भन्ने कुरो देखियो।
चिप।
त्यसो भए उ त्यो दिन्न, तिनवटा सेल दिन्न। यो मालपा लिउँ एउटा, मालपा एउटा। यो चाहिँ तातो
ल थर्ड आइटम त्यो कुन आइटम हो कति
सेल क्या, तातो त अँ यस्तो तातो छ होइन, मिनी सेल क्या, सानो मिठो गुलियो
तेस्रो भयो होइन त्यो। ए म त यही मिठो लाग्यो।
गुलियो गुलियो छ क्या।
त्यो आँखै नलाग्ने सेल यार। तातो रहेछ यार, हट हट। यो त कहाँ खान सकिँदैन नि त हट त नि।
मालपा पनि one of my favourite dish होइन, बिहान बिहानै खानको लागि चाहिँ। बबाल क्रिस्पिनेस हुन्छ क्या, अनि भित्र चाहिँ सफ्टनेस हुन्छ यो चाहिँ, अनि गुलियो चाहिँ बेसी हुन्छ मजाको। अब गुलियो कम खानेलाई चाहिँ त्यही हो होइन। मिनी सेल पनि एकदम तातो तातो मिठो हुँदो रहेछ।
तर गुलियो छैन, अति गुलियो जेरी जस्तो रहेछ।
राम्रो छ।
रसभरी खाएको जस्तो भयो त यो गुलियो गुलियो क्या धेरै क्या
रसभरि खाएको त पुरा रस आउनु पऱ्यो नि त दाइ।
होइन, त्यस्तै फिल भयो क्या गुलियो भएर।
यो पनि रस जस्तो भएको छ नि त।
मिठै छ। म चाहिँ
दाइलाई चाहिँ चिउरा मनपर्छ, त्यही भएर चिउरा फेभरेट फेभरेट फुरन्दाना।
मलाई चिउरा मनपर्छ अनि फुलन्दार आफ्नो हो। यो सेल चाहिँ पर हामी के टङ्गालको सेलहरू मिठो छ क्या।
त्यो अनि मैले काम गर्ने छेउमा त्यो अफिसको पनि मिठै छ सेल चाहिँ। तर यो चाहिँ के अरे मिनी सेल होइन यसको नाम?
मिनी सेल राखिदिएको मैले नाम।
होइन, किनभने यो सानो भएर ठिकै हो मिनी। के भन्छ नि त? बदाम भन्नु, बदाम अलिक हुँदैन त्यो होला। बदाम।
बदाम चाहिँ नखाइदियो।
त्यो तिम्रो भएको मैले खाएको मेरो। यो बदाम।
वेल, अब हामीले चाहिँ फर्स्ट लोकेसनमा चाहिँ अब मालपाहरू, त्यसपछि सेल, मिनी सेल, अनि त्यसपछि पुरनदाना, समोसा, अनि त्यसपछि के भन्छ त्यो अर्को नाम?
सेल, मालपुवा।
मालपुवाहरू चाहिँ ट्राई गरिसक्यो, लोकल ब्रेकफास्ट। अनि त्यसपछि अब हामी अर्को ठाउँ नेक्स्ट लोकेसनमा जाँदैछौँ। I think नेवारीहरूको एकदमै फेभरेट डिस होला त्यो चाहिँ होइन, गोलामारी कि के भन्छ, गोलमारी?
गोलमारी। जे भन्दा हुन्छ।
गोलमारी। सो त्यो हामी ट्राई गर्न जाँदैछौँ अब यहाँनिर। त्यो चाहिँ बाहिरबाट चाहिँ अलिकति के हुन्छ, क्रिस्पी, अनि त्यसपछि भित्र सफ्ट हुन्छ होइन?
सफ्ट हुन्छ, नुन अलिक कम कम हुन्छ, चिनी गुलियो नुन नुन गुलियो हुँदैन।
नुन हुन्छ होइन दाइ? नुन नुन सो हेरौँ अब, let's try. हजुर? बुवारामारी, बुवारामारी भन्दो रहेछ नि त।
नेवारी भाषामा।
बुवारामारी भन्दो रहेछ, तपाईँहरू गोलमारी गोलमारी भन्छ के हो?
त्यस्तै सुनेको थिएँ अनि त्यही भने नि गोलो छ नि त, त्यही भएर अनि।
सो हामी आइसकेको छौँ नेक्स्ट लोकेसन, अनि ग्वालामारी बनाउँदै हुनुहुन्छ।
50को 15वटा नि, 10को त तिनवटा।
ए। सो अब हामी चाहिँ यहाँनिर ग्वारामारी पाउने ठाउँमा आइसक्यो। अनि त्यसपछि यहाँनिर चाहिँ 10को 3 पिस रहेछ ग्वारामारी। खास भने ग्वारा भनेको चाहिँ नेवारी भाषामा गोलो रहेछ। अनि त्यसपछि अब त्यसपछि अर्को चाहिँ के हो?
एक प्लेट।
पछाडिकोलाई चाहिँ के भन्छ अब? मारी भनेको चाहिँ के हो? भाइ। एनिवेज।
एक प्लेट। पर मैले तल खाएको ठाउँको भन्दा चाहिँ।
यो चाहिँ यस्तो हुँदो रहेछ कि। यो चाहिँ भित्रै सफ्टनेस हुन्छ, बाहिर चाहिँ अनि यो चाहिँ प्रायः मैदाको बन्छ होइन?
अँ, मैदा हो।
क्रिस्पिनेस है, बवाल हुने।
मिठो छ, मलाई मिठो लाग्छ।
तेलमा फ्राई हुन्छ बेसिकली, अनि त्यही भएर क्रिस्पिनेस चाहिँ बेसी हुन्छ क्या त, भित्र चाहिँ सफ्टै हुन्छ, डल्लो डल्लो।
This is गोलमारी है।
ग्वारामारी हो।
ग्वारा अरे।
This is गोलमारी, गोलमारी भन्छ खै।
ग्वारामारी।
ग्वारामाई। ग्वारामाई।
रुको जरा, सबर करो।
ग्वारामाई होइन, ग्वारा, ग्वारामाई होइन, ग्वारा।
हे राम, मैं फट क्यों नहीं गए, मर क्यों नहीं जाता?
तातो आयो गोलमारी, मुख पोल्छ यार।
यो चाहिँ चिया अनि त्यसपछि गोलमरीको कम्बिनेसन बवाल हुन्छ अरे। अनि त्यही भएर यसरी चोबेर, लम्बा चोबेर, कसरी हो? लम्बा चोबेर।
तातो है।
तातो है?
तातो, तातो।
अरे अर्को नभएपछि फेरि चाहिँ ब्ल्याक मन पर्नेलाई ब्ल्याक टी पनि छ यहाँनिर, अनि टक्क ब्ल्याक टी पनि चोप्नु मिल्यो। Famous breakfast of Newari item.
अब दुध चिया खानेले दुध चिया खान्छन्, कालो चिया खाने कालो चिया खान्छन्। आहा, चिनी बिनाकै फेरि। गोलमारीसँग मिठो एकदम।
A few moments later.
हामीले जुन फर्स्ट प्लेसमा खाएको थियो नि होइन, फर्स्ट प्लेसमा खाएको स्टलमा चाहिँ हाम्रो 150 रुपिस मात्र खर्च भयो, 150 रुपियाँ। सेकेन्ड प्लेसमा खाएको चाहिँ जुन हामीले पानीहरू अनि चियाहरू अनि गोलामारी खाएको थियौँ, अनि त्यहाँनिर चाहिँ हाम्रो 115 रुपियाँ चाहिँ हाम्रो खर्च भएको छ। अहिलेसम्म खर्च भएको भनेको लगभग 200 कति भयो दाइ? 115 प्लस 150।
150 र 115।
265।
65।
265 रुपियाँ खर्चमा हामीले बिहानको ब्रेकफास्ट हान्दैछौँ अहिलेसम्म।
अगाइसक्यो, त्यतिमा अगाइसक्यो ल।
अब हेरौँ अब चाहिँ कति के हुन्छ भन्दाखेरि। So let's go. त हाम्रो थर्ड प्लेस आइसक्यो होइन, के रहेछ? सेलरोटी, सेलरोटी भन्ने ठाउँ आइसक्यो थर्ड प्लेस।
ए, नामै सेलरोटी रहेछ नि त।
दुईटा ल्याउनु नि सेल।
आलुदम झोल के के छ?
आलुदम छ।
आलुदम।
आलुदम ल्याउनु नि। आलुदम एउटा ल्याउनु, तरकारी झोल एउटा, चना एउटा,
अनि सोयाबिनको छोइला एउटा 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 एउटा, अनि त्यसपछि त्यही हो।
खुल्लै छ नि।
पहिला हामी आइसक्यो अब सेलरोटी ठाउँमा, अनि त्यसपछि टक्क लगाएर अब सेलरोटी हान्नु पऱ्यो नि होइन।
अँ।
यो चाहिँ मटरको तरकारी।
जस।
लाइक यो चाहिँ आलुदम, आलुदमसित है त यो चाहिँ।
आलुदम पुरी चाहिँ दामी हुन्छ आलुदमसँग क्या।
चना अनि सोयाबिन भनेको थियो नि, कुन हो? कुन? ए, यो रहेछ सोयाबिन भनेको, यो सोयाबिन छोइला।
तिमीले के भन्छ त्यही होला नि। तर यो गुलियो त गुलियो रहेछ।
भेजिटेरियनको लागि बवाल हुन्छ यो सोयाबिन छोइला है त। अनि यो अब चना आलु टक्क परेको मजाको, अनि माथिबाट अलिकति हल्का स्पाइसी स्पाइसी मजाको फ्लेभर आएको छ। यो चाहिँ केराउको तरकारी, यो चाहिँ सुपी सुपी टाइपको क्या।
फेरि के अरे यो मिठो रहेछ, के हो यो?
सोयाबिन छोइला चाहिँ
ए।
मस्त एउटा क्या, दामी बवाल।
अलिक तर्को तर्को रहेछ।
हँ?
अलिक तर्को रहेछ। हो।
तर्को लाग्यो दाइलाई, नुन कम खानेलाई तर्कै छ तर होइन, तर ठिक छ, एकदमै ब्यालेन्स छ यो चाहिँ।
त्यो अहिलेको त्यो मिनी सुरुको के अरे सेल खानाभन्दा अलिक यो गुलियो त अलिक कम रहेछ, यो ठिकै छ।
मिठो छैन?
मिठै छ, गुलियो ठिकै रहेछ क्या।
तातो तातो सेल खानु मन छ भने यहाँ आउनुहुन्छ मजाको सेलरोटी क्याफे।
हो नामै।
आलु त मिठो हो।
तरुवा।
सोयाबिन
जस मिठै छ खानेकुराहरू, जस नाम अनुसार के हो सेलरोटी क्याफे नाम अनुसार जस खानेकुराहरू मिठै रहेछ।
कोइलामा अदुवा त हुन्छ त।
नुन अलिक हो क्या, मिठो मिठो।
कोइलामा त अनि नुन खुर्सानी चडक्क, अनि त्यसपछि लिएर अनि अदुवाको फ्लेभर टट्ट परेको, अनि अब बफ भइदिएको अलिकति स्मोकी टाइपको हुन्थ्यो, अब त्यो भएपछि यो चाहिँ त्यस्तो हुँदैन क्या। ल सेलरोटी है त, एकदमै तातो तातो सेलरोटी टक्क लगाएर हाम्रो सेलरोटी क्याफेमा। मिस्टर यो चाहिँ अर्को एउटा मगाएको हो, मिठो छ।
सेलरोटी कोही अब इन्ट्रेस्ट छ भने स्वयम्भू घुम्नु आउँदाखेरि यहाँ यो के हो सेलरोटी क्याफेमा छिर्दाखेरि हुन्छ, मिठै छ सेल, जसलाई सेल मनपर्छ है।
सेलरोटी म चाहिँ बिग फ्यान हो क्या सेलरोटीको। अनि सो सेलरोटी चाहिँ मलाई सानैदेखि नै एकदमै बवाल मनपर्ने। यहाँ आएर पनि सेलरोटी खाँदा एकदमै मजा आयो मलाई चाहिँ। तर पनि अब त्यस्तो साह्रो त्यो सुत्ला कि सुत्ला नबसेको होइन, अनि मजाको खालको, अनि बाहिर चाहिँ क्रिस्पी, अनि यहाँनिर पुरा बनाइराख्नु भन्दो रहेछ तातो तातोमा, एकदमै भित्र जान एकदमै गाह्रो रहेछ। एनिवेज एकदमै मिठो लाग्यो मलाई चाहिँ यहाँको फुडहरू सबै। आजको ब्रेकफास्ट बवाल मजा भयो।
आज चाहिँ अब नेपालीहरूले खाने होइन बिहानको ब्रेकफास्ट खाने हो। मेरो चाहिँ यो हो र।
म त सेलरोटी लभर हो, त्यसै मनपर्छ सेलरोटी, मासुभन्दा नि रोटी मनपर्छ क्या सेल।
मासु खाने बेला मासु मन पऱ्यो भने सेलरोटी खाने बेला सेलरोटी भन्ने दाइ हो कि क्या हो?
अँ के हो
एकदम दामी।
तिम्रो यो त गर्नु परिहाल्यो, यो त गर्नुपर्ने जस्तो हो।
हाम्रो लास्टको बिल चाहिँ कति रहेछ भन्दाखेरि ओन्ली 240 रुपिस मात्र छ। अनि सो म पेमेन्ट गर्नु जाँदैछु।
500।
एक सय 235, 30, 35 के भयो
500 पो झिक्नु लागेको थियो त यार।
गर्नु त यो मिठो भयो।
A few moments later.
वेल, आज हामीले चाहिँ स्वयम्भू एरियामा चाहिँ होइन, बिहान बिहान नेपालीहरूले खाने ब्रेकफास्टहरू ट्राई गऱ्यौँ होइन। अनि त्यसपछि सबै ब्रेकफास्टहरू मजाको मिठो थियो भन्नु पऱ्यो। अनि त्यसपछि लास्टमा हामीले लास्टमा चाहिँ ट्राई गरेको थियो सेलरोटी क्याफेमा गएर चाहिँ सेलरोटी। अनि त्यहाँ चाहिँ बवाल सेलरोटी पाक्दो रहेछ तातो तातो। अनि त्यो सेलरोटी चाहिँ बजार मजा भयो। ओभरअल फुडमा चाहिँ आज मलाई चाहिँ मन परेको भनेको चाहिँ त्यही सेलरोटी अनि चना अनि आलु सोयाबिन छोइला एकदमै बवाल मजा आयो। अनि त्यसपछि हाम्रो कस्ट भनेको मात्र 505 रुपियाँ मात्र खर्च भयो एराउन्ड स्वयम्भू एरिया प्रायः जसो खाने ब्रेकफास्ट खाँदाखेरि, फुड एक्सप्लोर गर्दाखेरि चाहिँ बिहानको ब्रेकफास्ट हन्टिङमा चाहिँ। अनि सो दाइलाई चाहिँ के मन पर्यो?
हो, मलाई त्यही हो, के अरे सुरुको त्यो समोसा हो होइन, सेलरोटी हो, मालपुवा गुलियोहरू त्यति खासै मन परेन, गोलमेरी केमेरी खाइदियो मिठो लाग्यो नि त। थर्डको चाहिँ जस्ट तिम्रो हाम्रो त्यो सेलरोटी क्याफेको चाहिँ जस्ट मिठो लाग्यो।
ल, बहिनी भाइलाई के मिठो लाग्यो आजको सबभन्दा?
मलाई चाहिँ सेलरोटी क्याफेको सेलरोटी, आलुदम, झोल तरकारी, छोइला त्यही मन पर्यो।
ओभरअल चाहिँ हामीलाई सेलरोटी क्याफेको चाहिँ खानाहरू एकदमै बवाल लागेछ आजको चाहिँ फुड हन्टमा। सो रमाइलो भयो आजको एक्सप्लोर होइन। त्यसपछि लिएर अब तपाईँहरू पनि अब ट्राई गर्न सक्नुहुन्छ यतातिर स्वयम्भूतिर आउँदाखेरि के ब्रेकफास्ट खाने भन्दाखेरि चाहिँ लोकल ब्रेकफास्टहरू ट्राई गर्दा हुन्छ यदि तपाईँहरूलाई सुइटेबल हुन्छ भने। एनिवे, तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। अनि लास्टमा सब्सक्राइब पनि गर्नु होला, किन भन्दाखेरि धेरै जसोले हेर्नुहुन्छ सब्सक्राइब गर्नुहुन्न। किन भन्दाखेरि तपाईँको एउटा सब्सक्राइबले हामीलाई एकदमै मोटिभेट गर्नेछ आगामी दिनहरूमा यस्तो बवाल बवाल कन्टेन्ट ल्याउनको लागि होइन, फुड एक्सप्लोर गर्नको लागि होइन। अझै हामी एकदमै लङ जर्नीमा छौँ, यो भर्खर स्टार्टिङ हुँदैछ। लम्बे रेस के घोडे भनेको जस्तै हो त्यो भन्नु छ। अझै एक्सप्लोर हुन बाँकी छ धेरै कुराहरू। टाइम र समयले भ्याएसम्म हामीले एकदम बवाल गर्नेछौँ। त्यही हो, अरू भने त्यस्तै हो। र अर्को भिडियो आइन्जेलसम्मको लागि हामीलाई
लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला अनि सेयर पनि गर्नु होला।
साइडको घन्टी बजाउनु चाहिँ नबिर्सिनु होला।
यस, त्यही भएर ल त sayonara, bye bye, tata, next video भेटौँला। Thanks for watching.